हामी बोल्दाखेरि पनि बौला हुने।
भनेपछि
यिनीहरूलाई यो चप्पल खोलेर छ नि, यिनीहरूका गालामा र ओठमा प्राङ कि प्राङ यता र यता दिएपछि यिनीहरू आफै ठिक रहनेवाला छ।
युवा पुस्ताको आगमन तपाईँले देख्नुभयो होला पक्कै पनि।
म आएकै युवा र युवतीलाई अगाडि बढाउँ। रवि लामिछाने, ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, हाम्रो बालेन, हर्क होइन, यिनीहरूलाई अगाडि बढाउँ र यिनीहरूलाई हामीले संरक्षण पनि दिउँ। राज्यले दिँदैन, राज्यले भनेको सिर्फ मार्ने काम गर्छ, राज्यले दबाउ दिने काम गर्छ, राज्यले यो काम नगर भन्छ, राज्यले त्यता नजा भन्छ, त्यहाँ डोजर नहान भन्छ, यता नगर भन्छ, त्यहाँको पैसा उठाएर संसद भवनभित्र ले भन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने युवा मात्रै भनेर हुँदैन। एउटा बालेनको सबैभन्दा पहिला तपाईँहरूले बालेनको कुरा सोध्नुभन्दा अगाडि चाहिँ एउटा आफैले पनि विचार गरेर सोध्नुपर्छ, बालेन को हो, बालेन भनेको छ नि यो माटोको लागि फ्रस्ट्रेसनमा गएको मान्छे हो, याद गर्नु तपाईँहरूले। अनि दोस्रो नम्बर कुरा, बालेन भनेको एउटा यत्रो पृथ्वीमा विश्वमा 100 नम्बरमा आएको बालेन हो, 3 नम्बरमा नेपालमा आउँछ, बुझ्नुभयो नि। दोस्रो नम्बर कुरा उसको पढाइ हेर्नु, उसको पढाइ यही लाइनको हो, हान्ने ठोक्ने भत्काउने बनाउने काम हो उसको। अनि उसले जे गर्छ उसले सही गर्छ, किनभने 19 सालदेखिको फाइल महानगरमा भएको उसको हातमा छ, उसले कानुन बमोजिम केही गर्दैन। डोजर चाहिँ तपाईँको भनौँ न सुकेधाराबाट न्यु रोड पुग्नु पर्यो केही भत्काउन भने पनि त्यो चाहिँ पहिले महानगरमा मिटिङ बसेर क्याबिनेट पास गरेर पत्र ल्याएर अनि मात्रै हान्छ बालेनले पनि, बुझ्नुभयो नि। तर दोस्रो नम्बर कुरा याद गर्नु, जुन बालेनले दिएको योगदान छ र बालेनले इन्ट्री भएपछि एउटा शब्द भनेको छ, 5 वर्ष मलाई चलाउन दिनुहोस्, मेयरले गर्ने काम के के हुन्छ नि सबै म सिकाइदिन्छु भनेको छ बालेन शाहले, बुझ्नुभयो नि। अनि बालेन शाह भनेको एउटा नेपाली जनताको आत्माको हिरा हो, आँखाको ज्योति हो, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दाखेरि बालेन शाह भनेको चाहिँ एउटा देशभक्ति, आत्मीय ज्ञान प्राप्त भएको।
सच्चा सपुत
फेरि तपाईँ नबोल्नु न,
भनेका छन् नि त धेरैले।
आत्मा ज्ञान भनेपछि गौतम बुद्ध भगवान, त्यो सच्चा त सपुत नल्याउन्। आत्मा ज्ञान भनेको तपाईँमा हुँदैन, ऊ त भाइमा छैन, दुर्गा प्रसाईमा छैन, ओली सेरे कसैमा छैन, उसँग छ नि त। त्यही भएर सबको चाहिँ रातभरि दिनभरि काम जोडो मात्रै छुट्दैछ संसद भवनमा, बुझ्यौ नि, युवादेखि बुढासम्म यसरी हल्लिँदैछन्। त्यो हिसाबले गर्दाखेरि म के भन्छु भने बालेन भनेको चाहिँ अहिलेको स्थितिमा नेपाली माटोले बोलाएर आएको व्यक्ति हो। उसलाई चाहिँ जमिनले बोलायो, जनताले भन्दा पनि जमिनले बोलाएको। किन यतिखेरै आउनुपर्ने हेर्नु त होइन। अब जस्तो यतिखेर कस्ता कस्ता व्यक्ति आएका छन्, रवि, बालेन, हर्क होइन, यहाँ म हेर्नु झन् बौला ठिस होइन, पुरै एकदम साइको जस्तो होइन। त्यो हिसाबले गर्दा हामी चाहिँ यो धरती, हामी जो देश बनाउने हुन्छ, जसले नीति बोकेको हुन्छ नि त्यो साइको हुन्छ। नरेन्द्र मोदी कति फ्रस्ट्रेसन छ, कस्तो साइको छ, योगी हेर्नु कस्तो, सिधै इन्काउन्टर हो, सिधै डोजर हो। भनेपछि अति बडा चार भएपछि छ नि उसले केही देख्दैन, फ्रस्ट्रेसनमा गएको मान्छेले ठोकिदिने हो क्या, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा उसको पढाइ पनि साइन्टिस्ट पढेर हुन्छ, तर साइन्टिस्ट हो। साइन्टिस्ट चाहिँ तपाईँले पढ्नुभयो, तर त्यो चाहिँ साइन्टिस्ट हो। आकाशमा पनि जान्छ, पृथ्वी मुनि पनि जान्छ, वायुमा पनि जान्छ, रुखका टुप्पामा पनि चढ्छ, अपरेसन पनि गर्छ। ऊ ठिस हो क्या, उसले जे पनि गर्छ, उसको पढाइ नै ठिस हो। पढाइको नाम चाहिँ साइन्टिस्ट होइन, साइन्टिस्ट हो, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा बालेनसँग नीति छ। अघि मैले के भने आत्मीय ज्ञान भनेको उसँग नीति छ। अब नीति कस्तो लिएर आयो उसले? जनताको पैसा जनतालाई दिने, कसका को गरिब छ, कसले पढ्न पाएन, को अशिक्षित छ, शिक्षा होइन, स्वास्थ्य, कृषि। अब यो नीतिमा कमसे कम पनि 10,000 डिग्रीको ज्वरो चाहिँ यी 19 सालदेखि खान नपाएर बसेका घिचास, यी पिसाद, यी संसद भवनभित्र बसिएका यी राजाका पालाका घुचटुवाहरू, राजाका पालाका पञ्चे अहिले पनि यिनै पञ्चे त्यहाँभित्र छन्। अनि यी चोरहरूले चाहिँ के भन्छन् भने त्यो सुरु सुरुमा बालेनलाई त्यो बाबुराम फ्याउरा चोर डाका अपराधी ब्राह्मणको छोरो भन्छ खाते ज्यानमाराले के भनौँ, जादुगरहरू आए भनौँ नि यिनीहरूले, कसैले बौला आए भनौँ, हर्के बौला, बालेन बौला, अब रविलाई त ठिसै बनाइदिए। त्यो हिसाबले गर्दा अब नीति बोकेर आइसकेपछि नीतिमा के लेखिएको छ त? चुनाव माग्न जाँदाखेरि ती जति पनि यी चोर दले खाना नपाएका घिन लाग्दा चारवटा राष्ट्रियले चलाएका यी मानव तस्करी अपराधी घिन लाग्दा जुका जस्ता बुढा छन् नि, यिनीहरूले चाहिँ राज गरे। बालेनले नीति ल्याइदिए। 19 सालदेखिको फाइल पल्टाए बालेनले। अब त्यो फाइल पल्टाउँदाखेरि जहाँ खोला छ त्यो छोपिएको छ, त्यहाँ माथि गाडी पार्किङ छ, 10 तले घर छन्, सुपर मार्केट छन्, जहाँ जग्गा किनेर प्राइभेट बाटो बनाएको छ त्यहाँबाट खोलो कुदेको छ। गुड। अब बालेनले नीति ल्याइदिए जनताको। अब यिनीहरूले त जनताको लुटेका थिए, अनि भोट माग्न जाँदा पनि यिनले त्यही भनेका थिए, तपाईँका छोराछोरीलाई हामी स्वास्थ्यमा राम्रो राख्छौँ, तपाईँका छोराछोरीलाई राम्रो शिक्षा दिन्छौँ, तपाईँको घर अगाडि हामी रोड ल्याइदिन्छौँ, तपाईँहरूलाई चाहिँ हामी मतलब सबै थोक क्या राम्रै राम्रो क्या यहाँबाट बोल्छन्। अनि त्यो भोट आउने 3-4 दिन अगाडि गएर त्यो घरमा गएर दलितको घर भन्छन् उनीहरूले, दलित जात हुँदैन, तिनीहरूले गएर के गर्छन् भने गुन्द्रुक र भात खाइदिन्छन् ती गरिबका घरमा गएर ती नेताले।
नेताहरूले
त्यो एक दिन बिचरा 5 वर्षलाई ल्याप्पै बनाइदिन्छ। ल सुन्नु न यता फेरि म भन्दैछु।
बालेनले त्यो गर्नु परेन।
अनि बालेनले आए, टक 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 बोले, यस्तो है यस्तो है, पहिला मलाई बनाउनु म देखाइदिन्छु भने बोलेका शब्द थिए। मलाई मेयर बनाउनु भयो भने मेयरको तागत देखाउँछु भन्थे, देखाउँदैछन्, अझै रोक्छन्, यता पनि छिच्छन्, यता पनि छिच्छन्, यहाँ पनि छिच्छन्, यहाँ पनि छिच्छन्, सबतिर छिच्छन्। भने मैले फर्स्ट भिडियोमा के भनेको थिएँ भने संसद संविधान र कानुन छैन नेपालीका हितमा, म त्यसरी निक्लेको थिएँ। छाउराहरू जागे, यी कङ्कालहरू जागे भनेर म यसरी निक्लेको थिएँ। त्यो हिसाबले गर्दाखेरि अब बालेनजीले चाहिँ नीति ल्याइदिनु भयो, जनताको नासो जनतालाई दिने। सिधै भन्नुहुन्छ त, मारे मारुन् न, बलात्कारीलाई मार्दैनन्, हामीलाई मारे मार, उसको बोली त्यति हुन्छ। उसले आफ्नो काम छोड्दैन, ऊ कम बोल्छ, काम गर्छ, किनभने उसँग एजेन्डा छ। ऊ किनभने जनताको आयो नि त। यी चोर कसका आए? इन्डिया, अमेरिका, चाइना र युरोपका आए भने उनीहरूको नेपालको कुनै पनि क्याबिनेटमा तपाईँ गएर हेर्नुहोस्, यी चारवटा राष्ट्रियका राजदूत भएन भने त्यो दिन क्याबिनेट पास भएछ भने मेरा मुखमा गु खोच्याइदिनु, तपाईँलाई यतिसम्म म भनिदिन्छु। त्यो हिसाबले गर्दा 1850देखिको कानुन लिपिलाई त्यो मरेको मान्छे बाँध्ने कात्रोले बाँधेर राखेका छन् संसद भवनभित्र, कानुनलाई त्यही कात्रामा बाँधेर सर्वोच्चभित्र राखेका छन्। अनि संसद भवन फ्याँ परेको छ। गाई र गोरु राँगाको कुरा हुन्छ, त्यहाँ त गोबर मात्रै पाइन्छ नि त भने यी इत्यादि कुराहरूलाई हेरेर फ्रस्ट्रेसन भएर आएको मान्छे बालेन शाह हो। बालेनको पहिला हिस्ट्री पढ्नु तपाईँहरूले। अब उसले के भनिदिएका थिए त्यतिखेर नीति ल्याउँदा, इन्जिनियर पनि महानगरमा हुन्छन् मेरा दाजुभाइ दिदीबहिनीहरू, डक्टर पनि महानगरमा हुन्छन्, चल्दै गरेको होटलमा एउटा झिँगो भेट्यो भने पनि त्यो सिल गर्ने महानगरको हातमा हुन्छ, बग्दै गरेको खोला रोक्ने पनि महानगरको हातमा हुन्छ, र छोपेको खोला फुटाउने पनि महानगरको हातमा हुन्छ। जहाँ बाटो छैन त्यहाँ महानगरले बाटो दिन्छ, जहाँ बाटो छ त्यो बाटो पनि ब्लक गर्छ भनेर बालेन शाह आउनुभएको थियो। आज बालेन शाहले त्यही गरिदिनु भयो। के गर्नुभयो? खोला त छोपिएको। म अचम्म लाग्यो, म बसेको यहाँ 22 वर्ष भयो, कोपनमा धेरै खोला थिए, एक वर्ष पछाडि जान्छु त्यहाँ त खोलै देख्दिनँ, ल घरै घर देख्छु। अनि साथीले के भन्छ, यो काठमाडौँ छ नि लप्टन भाइ, यो काठमाडौँ चाहिँ तिमी त्यहाँ नपुगिकन खोलो पनि भेट्दैनौ, बाटो पनि भेट्दैनौ भन्थ्यो। किन दाइ भनेको, घरै घर हुन्छ नि त्यो बाटो त तिमीलाई कहाँ यहाँबाट देखिन्छ भन्थ्यो। अनि त्यो हेर्न जाँदा खोलै हुँदैन थियो क्या त्यहाँनिर। त्यो वास्तविक तपाईँ पहिला आउनुभयो कि यो खोला नाला पहिला आयो? तपाईँ बुझ्नु पहिला। हामीले बोल्दा धेरै विचार पुर्याएर बोल्नुपर्छ। खोला नाला भनेको त धरती उत्पन्न हुँदादेखिको हुन्छ। पञ्चतत्त्व भनेकै खोला नाला वायु हावा ढुङ्गा मिसिएर बनेको शरीर होइन त यो भने त्यो पञ्चतत्त्व पैदा भएपछि मात्रै त्यसमा वायु जाने हो क्या। भने बगेका खोलाले कहिले पनि बाटो छोड्दैन। भोलिको दिनमा तपाईँको घर फुटाएर पनि त्यो निक्लिन्छ, बुझ्नुभयो नि। खोलाले कहिले पनि आफ्नो बाटो भुलेको हुँदैन। त्यो हिसाबले गर्दा लाखौँ तपाईँको त्यो कपनका यिनै खोलाहरूमा कति स्कुले बच्चाहरू मरेका थिए, कति प्यारेन्ट्सहरू मरेका थिए, कति गाडी बगाएको थियो, हरेक कुराको समस्या थियो नि त। अब यहाँको वडा यहाँको नेता को थियो? बाख्रा चोर गगनै। अब तपाईँ आज हेर्नु, टक्क उपर खुट्टी लगाएर बालेन बसेका ठाउँमा तपाईँको गगन थापाले भेट्छु भन्दा पनि पाउँदैन। भने त्यही जनताले जिताएर पठाएको एउटा मन्त्री लेभलमा पठाएको पनि त गगन थापा हो। हिजो जनताले ल्याएको एक वर्ष भएको छैन, आज त्यो बालेन शाहको क्रेज हेर्नु त, कसैले बालेन शाहलाई छोओस् त, म तपाईँलाई यति कुरा म जिब्रो काटेर फ्याँकिदिन्छु। हुन त षड्यन्त्र बडा डेन्जर हुँदैछ। तपाईँहरूले यो राजा मारे, मदन भण्डारी मारे, यहाँ बालेनलाई सिद्ध्याउन, रबीलाई सिद्ध्याउन, तपाईँ हामीलाई सिद्ध्याउन ठुलो कुरा होइन, किन यिनीहरूसँग पैसा छ, डलर छ, भारू छ, आइसी छ। त्यो हिसाबले गर्दा युरो छ, उता घुर्मु छ, चार चारवटा देशका पैसा चलाउँछन् यिनीहरूले। त्यो हिसाबले गर्दाखेरि बालेन शाहको विरुद्धमा अगर हर्कको पनि भनौँ हामी, हर्क र बालेन, बालेन शाहको विरुद्धमा अगर कुनै दिन नचाहिँदो काम भयो भने देशमा आगो लाग्छ।
यति बेला त विरोधीहरू पनि धेरै भइसकेका छन् नि त बालेन शाहमाथि।
विरोधी कस्ता आए सुन्नु सुन्नु, देशमा के के समेत भए, डक्टर पनि रोडमा पुगे, टिचरले आएर बालेनलाई ठोकिदिन्छु भने, ती खाते खाना नपाएका क्रियाका औकात हेर्नु, उसको पढाइ हेर्नु, बालेनको पोज हेर्नु, एउटा विश्वले मानेको केटो, आएको एक वर्ष भएको छैन, विश्वमा सबैभन्दा राम्रो नेता चुनिनु भनेको मजाक होइन। यो देशमा इज्जत कसलाई मिलेको छ? हर्कलाई मिलेको छ, बालेनलाई मिलेको छ कि पृथ्वीनारायण शाहलाई मिलेको छ कि गौतम बुद्धलाई, कसलाई मिलेको छ इज्जत? यो देशमा इज्जत मिल्दैन, यो देशमा इज्जत लुटिन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने बालेन अगर यो देशको प्रधानमन्त्री हुनुभयो भने, किन बनाउन जरुरी छ, मेरा पनि घरमा छोराछोरी छन्, ती छोराछोरी एउटीले डक्टर हुन्छु भन्छे, एउटीले म पाइलट हुन्छु भन्छे, अब मलाई बालेन चाहिएन? चाहियो कि चाहिएन? टेक्नोलोजी हुनु पर्यो, पढाइ हुनु पर्यो, प्राइभेट स्कुल सिद्धिन्छन् यहाँ, प्राइभेट हस्पिटल सिद्धिन्छन् यहाँ, सबै सरकारी हुन्छन्। तपाईँ भोलि 10 रुपियाँ केजीमा टमाटर खान पाउनुहुन्छ, 20 रुपियाँ केजीमा प्याज खान पाउनुहुन्छ, तपाईँका छोराछोरीहरू स्वास्थ्यमा फ्री हुन पाउँछन्। हाम्रा छोराछोरीहरू चाहिँ अब ठुल्ठुला कलेज सरकारी भएपछि प्र्याक्टिकलहरू आउँछ, साधन र स्रोतहरू ल्याउनुहुन्छ उहाँहरूले भने उहाँहरूको त एउटा जिम्मा छ, काँधमा जिम्मा छ भने जसरी जनताले उहाँहरूलाई जिम्मा दिनुभएको छ, जुन एउटा जनताको नीति बोकेर आउनुभएको छ, त्यही नीतिमा काम गर्ने व्यक्तिलाई त जनताले छातीमा गोली थाप्दैनन्, थाप्छन् नि त। भने अब तपाईँले के विचार गर्नु भने यो 84मा 9देखि जुन अहिले 9मा पढ्दैछन् बच्चाहरू, 8 9मा पढ्ने बच्चाले तपाईँको 96 लाख बच्चा छन् 84मा, यी रेडी भएका, यी सबै बच्चाले युवालाई भोट दिन्छन्। याद गर्नु तपाईँले।
यसरी काम गरिरहेका मेयरलाई विरोध गर्नलाई के भन्नुहुन्छ?
यी विरोधी यी फेरि तपाईँ आउनुभयो, यी त खाते खाना नपाएका घिन लाग्दा यो तस्करे खाते, यो राष्ट्रपति हेर्नु तपाईँको चोर साला डाँका, यो प्रधानमन्त्री हेर्नु, ओली हेर्नु, सेरे हेर्नु, त्यो संसद भवनभित्र हेर्नु, मेरी आमा कोही उता प्रधानमन्त्री गरेर बोलेको हुन्छ, कोही ख्याइ ख्याइ गर्दै हुन्छन्, कोही यसरी कपाल कनाउँदै हुन्छन्, कोही दबाई खाँदै हुन्छन्, कोही रियाल चौँदै हुन्छन्। ए आमा, अब त्यहाँ अगाडि ढक्क रवि बसेको हुन्छ, ज्ञानेन्द्र शाह युवाको अलिकति छुट्टै हुन्छ। अस्ति इन्द्र जात्रा हेर्नु त, बालेनको स्वागत हेर्नु त, राष्ट्रपतिको स्वागत हेर्नु त, के थियो देख्नुभयो नि हालत। भने त्यो हिसाबले गर्दा जनताले, नेपाली जनताले कहिले पनि यो वर्गको, यो लिङ्गको, यो जातको र यो धर्मको भनेका छैनन्। काम गर्ने व्यक्ति जोसुकै आओस् त्यसलाई अगाडि ल्याएकै छन्।
तपाईँले यो कुरा जहिले पनि दिमागमा राखेर बुझ्नु, नेपाली जनता धेरै बाठा भए लाटा भएका छैनन्, किनभने ती बाठा हामी भयौँ। हामीले गिरिजाको पनि पेलान भेट्यौँ हामी सानै हुँदाखेरि, त्यसपछि हामीले सेरेको पनि भेट्यौँ, ओलीको पनि भेट्यौँ र प्रचण्डको पनि भेट्यौँ भने हामी आज सक्षम भयौँ। त्यो हिसाबले गर्दा हामी सक्षम भइसकेपछि अब हामीलाई कसैले पनि रोक्न सक्दैन, बुझ्नुभयो नि? किनभने तिनै युवा हौँ हामी। हिजो तिनै हामी 12 वर्षका थियौँ, 10 वर्षका थियौँ। उही ओलीहरू गाडी लिएर पछाडि हुट नभएको गाडी लिएर सारेआम तलवार लिएर मेरा गाउँमा निक्लिँदाखेरि पनि नि यिनै ओली थिए, यिनै कृष्ण सिटौलाहरू थिए भने प्रचण्डे आउँदा पनि हामी नै थियौँ। भनेपछि हामीले सबको भेट्यौँ दनक। अब यिनीहरूले हाम्रो दनक भेट्नुपर्छ र यिनीहरूलाई दनक हामी यस्तो दिन्छौँ कसम यिनीहरूको 3 पुस्तेसम्म उठ्न सक्दैन। जसरी 19 सालदेखि यिनीहरूले 2 करोड 80 लाख जनतालाई गुमरा बनाएर राखे, त्यसरी नै यिनीहरूका शाखा सन्तानलाई हामी 1 वर्षसम्म राखिदिन्छौँ। यो कुरा तपाईँले याद गर्नुहोस्। कति छोरी चेलीका सिन्दुर पुसिएका छन्, कतिका सन्तान गायब भएका छन्, कतिका छोराछोरीलाई जिउँदै गाडिदिएका छन्, कतिका छोराछोरीलाई नुनचुक लगाएर फ्याँकिदिएका छन्, कतिका छोराछोरीलाई सारेआम हानिदिएका छन्, कति स्कुल उडाए, कति पुल उडाए, कति जङ्गल उडाए, कति ब्याङ्क लुटे, कति के केसम्म गरे यिनीहरूले भन्ने कुरा 19 सालदेखिका व्यक्तिहरू अहिले पनि जिउँदैछन्, बुझ्नुभयो नि तपाईँले। र 51 सालदेखिका, 47 सालदेखिका हामी जुन आज 40-41 वर्षका भएका छौँ, मा कसम यति घुसाइदिन्छौँ यिनीहरूलाई, यो ढुक्क भएर बस्नुहोस् मिडिया साहबहरू। किनभने यसमा सङ्घर्ष त मिडियाले पनि गरेको छ नि त। तपाईँहरू खिच्ने त्यतिखेर तपाईँहरू नै हो, अहिले हाम्रो खिच्ने पनि तपाईँहरू हो। भनेपछि यसमा कोही दोमत छैन। भने ओली मान्छे मारेर प्रधानमन्त्री हुने, सेरे खाते खान नपाएका घिनलाग्दा चोर देश बेचेर हुने, प्रचण्डे लाखौँ मान्छे मारेर हुने भने हामी बोल्दाखेरि पनि बौला हुने।
भनेपछि
यिनीहरूलाई यो चप्पल खोलेर छ नि, यिनीहरूका गालामा र ओठमा प्राङ्की प्राङ यता र यता दिएपछि यिनीहरू आफै ठिक रहनेवाला छन्। र यो तपाईँहरूले यो सिन चाँडै हेर्न पाउनुहुन्छ र हेरिराख्नु पनि भएको छ, हाली पनि राखेका छौँ, डर पनि देखाइरहेछन्, मारिदिन्छु पनि भनिरहेछन्। भने अब हामी जति यो प्रचण्डका पछि ओलीका पछि कुद्थ्यौँ नि, अब हामी यिनका छौडाका पछि कुद्छौँ। किन यिनका छौडाले यिनीहरूलाई पनि धम्की हानेर हामीलाई पनि धम्की हाने भने यिनका छौडा ठिक भयो भने सम्पत्ति सबै हाम्रा हातमा आउँछ। त्यो हिसाबले गर्दा आज रासपाले पनि एउटा राम्रो सञ्जाल बनाउँदैछ। जे होस् हामीलाई मतलब भएन, रवि कहाँबाट आयो के हो हामीलाई मतलब भएन, रविले विकसित गर्यो भने हामीलाई भयो, रवि कहाँ बालेन कहाँबाट आयो हामीलाई मतलब भएन, बालेनले नेपाली जनताको हितमा काम गर्यो भने भयो, हर्के कहाँबाट आयो कुन जातको हामीलाई मतलब भएन, नेपाली जनताको हितमा काम गरे भयो भने तपाईँ भोलि आएर काम गर्दा पनि भयो। तर के गर्नु पर्यो? राजनीतिको फुल फर्म हो राष्ट्रिय नीति। नीति भनेकै राष्ट्रिय हो। राष्ट्रिय भनिसके त्यो जात, धर्म, भेद, लिङ्ग, उच्च वर्ग, सम्पत्ति, प्रोपर्टी, तपाईँको के के छ यो वनस्पति, किरा मकौडा, राज्य, राष्ट्रिय हेर्ने व्यक्ति चाहियो,
राष्ट्रभक्ति हुनु पर्यो।
राष्ट्रिय भक्ति भएर पनि अब एउटा कुरा भन्नु, कति गाह्रो छ, कति गाह्रो छ, कुन दुलो तपाईँ टाल्नुहुन्छ? अब भनौँ बालेन निक्ले, बालेनले नक्सा हेर्दा यता पनि छोपेको छ, हजारवटा घर भत्किन्छन्। अर्को नक्सा हेरे खोलामा घर छ, हजारहरू घरहरू भत्किन्छन्। एउटा फन पार्कहरू गुन्डाले चलाएको छ, हरेक ठाउँमा त्यस्तो छ। भनेपछि त्यसलाई भत्काउँदा के हुन्छ? नरसिंहेहरू आउँछन्, आवाज उठाउँछन्, ए नगर भन्छन्, ए ठोकिदिन्छु भन्छन्।
यति बेला त गर्दैछन् नि, गर्दैछन्।
त बालेनका पछाडि को छन्? आज हामी लाखौँको जनसङ्ख्यामा जनता छौँ। त्यो हिसाबले गर्दाखेरि अब यिनीहरूलाई काम गर्न त गाह्रो हो। स्वास्थ्यमा दुलै दुला, शिक्षामा दुलै दुला, परराष्ट्रमा दुलै दुला, गृहमा दुलै दुला, रक्षामा दुलै दुला, कृषिमा दुलै दुला, पर्यटकमा दुलै दुला, हरेकतिर चाहिँ छियै छिया बनाएको यो संविधानको यो संसद भवनभित्र पस्दा हामीलाई के हुन्छ अब? यिनीहरूको एक घुसाइदिउँ हामी। त्यो हिसाबले गर्दा तपाईँ हामीले के गर्नुपर्छ भने यिनीहरूलाई भनेको लगेर जिउँदै लगेर गाडेपछि हामी सबै नै किन भन्नुहुन्छ भने एउटा 10 जना मान्छेले देश बिगारेको छ आज, जम्मा 10 जना मान्छेले
कसले भनिदिनुहोस् न।
त्यहीँभित्र छन् त पर्छ गन्नु न, प्रचण्डे, सेरे, ओली, बाबुराम भट्टराई, माकुने, झलनाथ खनाल, वामदेव गौतम, अनि त्यो एउटा त्यो दुईटा न्यायाधीश छन् भनेपछि 11 जना, 10-11 जना।
भनेपछि अब युवाहरू जाग्नु भएको, युवालाई साथ दिन।
सुन्नु न, यी युवालाई तपाईँले देखिराख्नु भएको छ त, हामीले ज्यान छोडिसक्यौँ। हामीले के सोच्यौँ भने हिजो त्यो जनयुद्धमा 51 हामी नै हौ नि महाकसम। ए घरबाट निक्ली भन्थ्यो माओवादीले, राति आमालाई आएर भन्थ्यो ए एक एकवटा छोरा छोरी दे हामीसँग हिँड्न भन्थ्यो। 2 बजे राति आएर आर्मीले बुट बजार थियो मेरी आमालाई, तिम्री आमालाई, ए तेरो घरमा तेरो छोरो माओवादी उठ हिँड भनेर लगेर थुन्थ्यो। ती खेप्ने हामी हौँ, युद्धमा हिँड्ने हामी हौँ, बाटा खन्ने हामी हौँ। यी प्रचण्डे सेरे, प्रचण्डे र बाबुरामे त कानपुरमा बसेर आफ्ना छोराछोरी पढाएर इन्डियालाई न्युज दिन्थे। आज यतिवटा हतियार खोस्यौँ, आज यतिजना नेपाली उडायौँ। त्यतिखेर अब सर्टेज गाई गोरु खान सिकायो यसले, हरेक कुरा जात धर्ममा अपराध गर्न सिकायो भने तिनै युवा हामी आज 40 वर्षका भयौँ नि त। भने अब यसलाई त यसरी पक्रेर मा कसम जमिनमा गाडिदिन्छौँ। यी 11 जनालाई ठुलो कुरा भएन गाड्न।
गाड्दै हुनुहुन्छ।
तपाईँ सुन्नु न पहिला, हामी गाडिदिन्छौँ, म के भन्दैछु, गाडिदिन्छौँ। तर गाड्नको लागि जुन यिनका बाउ छन्, झोलेका बाउ विदेशी, यिनले हामीलाई गाह्रो बनाउँदैछन्। पूर्व अञ्चलमा जानु 1 नम्बर प्रदेशमा जातीय युद्ध छेडिदिएको छ, पश्चिममा जानु, पूर्वमा जानु धर्मको युद्ध छ, पश्चिममा जानु जातीय युद्ध छ, काठमाडौँमा दिनकै युद्ध छ। कोही गएर पृथ्वीनारायण शाहको शालिग ढाल्छन्, कोही गएर नेपाली झन्डा गडाउँछन्, कोही कालो टिको लगाएर बहिष्कार गर्छन्। कानुन हेर्नु, संसद हेर्नु, संविधान हेर्नु, देश हेर्नु, ब्याङ्क हेर्नु, अर्थ हेर्नु, विज्ञ हेर्नु, हालत देशको कहाँ छ भनेपछि अब रोडमा त जरुर निक्लिनुपर्छ। जति छौँ हामी निक्लिन्छौँ।
सुशासन भङ्ग।
र दोस्रो नम्बर कुरा, दसैँ र तिहार पछाडि विदेशबाट धेरै मान्छे आउँछन् नि त दसैँ तिहारको बेलामा, युवा युवतीहरू, उहाँहरू सबै हामी एक भएर जे भए पनि केही हुन्छ, यो ढुक्क रहनु होला। तर हुनको लागि केही विनाश पनि हुन्छ। त्यो हिसाबले गर्दा सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा, मिडिया साहबले पनि बुझ्नुपर्ने कुरा, यति भन्दै म बिदा हुन चाहन्छु। Thank you.